हुन्छ सर, नमस्ते।
नमस्ते।
हजुर, म अब यहाँ मेरो नयाँ नमुना यो कला चाहिँ यहाँ मैले देखाउनु लागेको छ नौलो। हजुर, यहाँसम्म आइदिनु भएकोमा धन्यवाद होइन, धन्यवाद, एकदम मुरी मुरी धन्यवाद है।
हजुर हजुर
यो कोभिडले गर्दाखेरि म यहाँसम्म यस्तो भयो। मेरो पहिला अलिअलि थियो होइन यो कलाहरू।
हजुर
मैले नेपालमा चाहिँ सबैतिर देखाउने र यो बेरोजगारीहरूले दिने विचार गरेको थियो रोजगार।
हजुर
त्यही भएर यो मेरो कसैको ऊ पनि सिकेको पनि होइन, आफ्नै कला हो। तर मैले दुःख गरेर यहाँसम्म आइपुगेको थिएँ। अब के गर्ने, विपत्ति आएर यस्तो भयो होइन।
हजुर। कति वर्ष भयो यो बाँसको यो ट्रिटमेन्ट गरेर चाहिँ घर बनाउने सिक्नुभएको चाहिँ कति वर्ष भयो? कुन देशमा सिक्नुभयो?
यो चाहिँ हजुरको भन्नुपर्दा लगभग म चाहिँ अब इलिगल हिँड्दाखेरि भियतनाममा देख्यो।
हजुर
भियतनाममा देखेर अब नेपालमा आएँ। म नेपालमा के गर्छु भनेर मेरो त्यो आशमा निस्क्यो।
हजुर
अनि मैले यो मेरो प्रोपर्टी चाहिँ खास चाहिँ 6-7 वर्ष हुनु लागिसक्यो होला होइन।
हजुर
मैले गर्नु त, तर मैले गर्नु चाहिँ एकदम पपुलर हुँदै आएको चाहिँ 3 वर्ष हुनु लाग्यो।
हजुर
कोभिडले गर्दाखेरि मेरो ठप्प भयो होइन, केही गर्नु सकेन।
हजुर।
अनि मैले यहाँ सानो आफूले नै व्यवसाय गर्छु भनेर म यहाँसम्म चाहिँ स्टक भएर बसेको छु।
कुन देशमा सिक्नुभयो? नेपालमै सिक्नुभयो कि बाहिर देशमा सिक्नुभयो?
होइन, मेरो त यो कला चाहिँ मेरो भियतनाम हो फर्स्ट चाहिँ, थाइल्यान्ड प्लस थाइल्यान्ड, थाइल्यान्डदेखि भियतनामसम्म पुगियो।
भियतनाममा सिक्नुभयो? थाइल्यान्डमा पनि सिक्नुभयो? हजुर।
मैले चाहिँ यो जहाजतिर त्यस्तो त्यस्तोमा देखेको थियो।
ए, पानी जहाजमा?
हजुर, अब यो कला त मैले नेपालमा कहीँ देखेको छैन होइन। अनि मैले आफै हजुर
हो, मैले पनि देखेको छैन, फर्स्टचोटि तपाईँको देखेर आएको।
हजुर, अनि मैले एकदम दुःख पायो इलिगलमा। म के गरौँ गरौँ हुँदाखेरि चाहिँ अब यो त्यस्तै पाइयो जहाजतिर रिसोर्टहरू बनाउन।
हजुर
अनि पहिला सुरुमा चाहिँ थाइल्यान्ड पुग्यो। थाइल्यान्डबाट धेर बसिनँ, 9 महिना जति थाइल्यान्डमा देख्यो। त्यहाँबाट भियतनाममा चाहिँ एकदम राम्रो रहेछ।
हजुर।
अनि यो चाइनामा पनि अलिअलि छ, चाइनामा चाहिँ म पुगिनँ। यो दुईवटा देशमा चाहिँ म यो हजुर मजाले सिकेको हो।
मजाले सिक्नुभयो त्यही नै?
कटिङ गर्ने, कसरी अब टिक्ने गर्ने, कसरी टिकाउने, कसरी ग्यारेन्टी दिने भनेर चाहिँ हजुर सकिन्छ हजुर।
ए, ग्यारेन्टी दिन पनि सकिन्छ यसमा?
अनि त्यही भएर मैले आफ्नै नेपालमा देखाउँ भनेर म फर्केर आयो।
हजुर।
कोभिडले गर्दाखेरि मलाई अहिले यस्तो बनाइदियो। म अहिलेसम्म के गर्नु पनि सकेको छैन होइन। हजुरहरूले यसरी विज्ञापन दिँदाखेरि चाहिँ मलाई आशा लागिरहेछ, अझै पनि म गर्नु सक्छु कि भनेर अझै।
हुन्छ, त्यसो भए हजुरको यो ऊ पनि हेरौँ न ल, त्यो ठ्याक्कै बाँसले बनाउनु भएको।
हजुर हजुर सर, यो चाहिँ हजुर भर्याङ, हजुर यो भर्याङ भयो, यो पलङ भयो होइन।
यो चाहिँ भर्याङ। हजुर हजुर
यो अब आफ्नै तरिकाले बुट्टा काटियो होइन, कसरी सुहाउनु मन लाग्छ, कसरी चाहिँ ऊ हुन्छ भनेर।
हजुर हजुर। यो भर्याङभित्र सबै यो चाहिँ खाट पलङहरू पनि जम्मै बाँसकै होइन?
सबै बाँसकै हजुर सर, हजुर
हजुर, एकचोटि देखाइदिनु न।
हजुर, यो सबै यो बाँसकै हो पलङहरू टोटल्ली।
हजुर।
अनि यो सबै होल टोटल्ली। अब टेबल पनि बन्छ, टेबल पनि उतापट्टि हेऱ्यो, अझै बाँकी छ हजुर यता नै।
ए, अझ यो डेकोरेसन गर्नै बाँकी होइन? यो ट्रिटमेन्ट गरेको बाँस, ग्यारेन्टीवाला बाँस।
हजुर ग्यारेन्टी होला, म ग्यारेन्टी दिन सक्छु हजुर।
हजुर हजुर हजुर।
हजुर, अनि यो टेबलहरू भनौँ हजुर, यो टेबलहरू यो अलिकति साधारण बनाएको छु।
ए, यो चाहिँ टेबल। हजुर
अब यो राम्रो गरी बनायो भने राम्रै हुन्छ। यो पनि एकदम नौलो तरिकाले बनाएको त।
हजुर। ऊ त्यो तामाको भाँडा चाहिँ के को हो त्यो?
यो चाहिँ हजुर यसो डेकोरेसन गर्नुलाई राखेको अब हजुर पाइँदैन हजुर।
ए, तामा। यो पनि सबैतिर पाइँदैन नि होइन?
हजुर
हजुर हजुर। ए, अनि यो टेबल
हजुर, यो टेबल हो हजुर।
बसेर खानको लागि होइन?
यो चेयर भइगयो मुनिको हजुर।
यो चेयर भयो।
यो टेबल
हजुर। यो लगभग कति वर्ष जति टिक्छ ट्रिटमेन्ट गरेर? ग्यारेन्टी कति वर्ष जतिको दिनुहुन्छ?
ग्यारेन्टी चाहिँ म कम्ती भनेको 15 नभए 20 हो हजुर सर।
20 हो है।
हजुर
ए ल, बाहिर पनि देखाउनु न है त ल।
हजुर हजुर,
यो बनाउनु भएको चाहिँ कति वर्ष भयो जम्मा?
यो अब 3मा लाग्नु लाग्यो हजुर सर, 3मा लाग्यो।
3मा लाग्नु लाग्यो है।
यो बुट्टाहरू चाहिँ मैले गाउँको स्टाइल चोरेर राखेको।
हजुर हजुर।
अब यो उता चाहिँ अलिक छुट्टै तरिकाको हुन्छ, यो बुट्टाहरू चाहिँ मैले थपेर आफ्नै तरिका गर्नु लागेको।
ए
अब यो चाहिँ कुनै बेला सेल्फी खिच्नुलाई टक्क, हजुर सेल्फी खिच्नुलाई,
ए सेल्फी खिच्नलाई बस्नुहोस् न एकचोटि तपाईँले।
हस् हजुर सेल्फी खिच्नुलाई यसरी।
ए सेल्फी खिच्नको लागि। हजुर।
अनि यो पनि आफ्नै उ नै हो, आफू मेरै क्रिएसनको हो।
ए तपाईँकै क्रिएसन हो यो?
अनि यो कहीँ देखेको होइन, मैले कसरी चाहिँ आकर्षण बनाऊँ भनेर मैले राखेको यिनीहरू।
ए हजुर हजुर।
कुनै कसैको मार्फत पनि म यो सिकेको पनि होइन।
अँ अँ।
अब यहाँनिर चाहिँ मलाई कस्तो लाग्यो भने एउटा राम्रो झर्ना बनाउने,
ए झर्ना बनाउने यहाँ।
यहाँ एकदम पारीबाट देख्दाखेरि यति मेरो सोख छ यहाँनिर।
अँ हजुर।
त्यहाँबाट अलिकति मैले
भर्खर सुरु मात्रै गर्दै हुनुहुन्छ होइन यो?
हजुर अब यो झर्ना कुन तरिकाले बनाउने भनेर चाहिँ मैले सोध्दैछु।
ए
अनि त्यहाँबाट चाहिँ अलिकति फिनिसिङ देख्छ मेरो, अहिले त अलिक फिनिसिङ भएकै छैन।
हजुर हजुर हजुर। ए सुरु मात्रै हो यो त।
सुरु मात्रै
अनि ऊ त्यो तलको त्यो के भन्छ चराको गुड, ए त्यसमा पनि एकचोटि देखाइदिनुहोस् न त्यो।
यो चराको गोठ हो। हजुर सर, हजुर
यो पनि तपाईँको आफ्नै क्रिएसन?
हजुर आफ्नै क्रिएसन
ए यो चराको गुड हो यो?
यो। हजुर ए अब चराको गुडमा चाहिँ मान्छे बसेको हुन्छ, चराको बच्चा बसेको हुन्छ नि, अनि मान्छे बसेर फोटो खिचौँ भनेर चाहिँ मैले यो दिमाग लगाएको कि।
अँ अँ
अनि अहिले त अब
ए ए हो, यो खालको गाउँघरमा कहीँ पनि पाइँदैन, नौलो खालको होइन, नयाँ खालको चाहिँ क्रिएसन गर्नुभएछ।
हजुर हजुर सर, हजुर हजुर सर,
हो ल ल ल, यहाँ बसेर चाहिँ सेल्फी खिच्नु पनि भयो होइन, एकदम चैत वैशाख घाम चर्क्यो भने।
हजुर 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 बस्नु पनि भयो।
ठिक ठिक। बस ऊ त्यो चाहिँ के हो नि त, त्यो डुङ्गा जस्तो?
यो चाहिँ चन्द्रमा हो सर।
ए चन्द्रमा।
हजुर यो चन्द्रमा, यो चन्द्रमा किन यो बाँसको कस्तो हुँदो रहेछ भनेर चाहिँ उ गरेको, जे ठिक ठिकै भयो।
हजुर हजुर। ए अँ अँ।
त्यति साह्रो म फिनिसिङ त निकाल्नु सकिनँ।
ए यो चाहिँ चन्द्रमाथि बस्ने होइन, सेल्फी खिच्ने।
हजुर यसरी बस्ने, जसरी खिचे पनि भयो, सुते पनि भयो होइन।
हजुर हजुर।
अनि खास चाहिँ अब भुइँ नदेखाउँदा पनि हुन्छ, यसरी बसेर यस्तो गरेर खिचे पनि हुन्छ।
अँ अँ अँ, चन्द्रमा यो चाहिँ।
हजुर सर,
फेरि पारिपट्टि एकदम सम्म जग्गा होइन, एकदमै।
हजुर सर, हजुर
यहाँ त हिउँ परेको बेलामा त टन्नै हिउँ पर्छ नि होइन?
हजुर एकदमै पर्छ। हजुर सर,
हो हो हो, हिउँ परेको बेला यहाँ बसेर फोटो खिच्नलाई त साह्रै दामी हुन्छ हगि।
हजुर हजुर।
ल ल ल ल ल ल, एकदम धेरै राम्रो गर्नुभएको रहेछ।
अब त्यो जस्तै हजुर
अनि माथिको तला कति तला, दोस्रो तला होइन, अनि माथि चाहिँ मन्दिर,
दोस्रो तला हजुर मन्दिर, हजुर मन्दिर राखेको छ।
मन्दिर बनाउनु भएको छ है।
हजुर
ल, यो चाहिँ एकदम नौलो छ है, यो कहीँ पनि देखाएको छैन।
हजुर यो नौलो हो, हजुर नौलो
यो चाहिँ सकेसम्म सबैतिर फैलाउनु पाए हुन्थ्यो तपाईँको कलालाई होइन।
हुन्छ। हजुरहरूले हजुर यसै विज्ञापन गरिदिनु धन्यवाद।
विदेशमा सिकेर आउनुभयो अहिलेसम्म चाहिँ।
हजुर हजुर
ठिक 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 ठिक। ल ल ल ल, धेरै राम्रो गर्नुभएको रहेछ। अब यो तपाईँको कला होइन, तपाईँको कलालाई चाहिँ अब मर्नु दिनु भएन।
हजुर सर,
यो चाहिँ अब कोभिड आयो चलेन भनेर खासै निराश हुनुपर्ने छैन, किनभने अहिले अब यो टुरिस्टहरूले धेरै मन पराउँछन् जस्तो लाग्छ मलाई।
हजुर हजुर
अस्ति नै मैले एकचोटि देखेँ, यो चाहिँ तपाईँको फेसबुकमा देखेपछि यो घर हेर्नु मन लागेको थियो कि, धेरै खुसी लाग्यो।
हजुर।
राम्रो घर बनाउनु भएको रहेछ, बडो पृथक घर बनाउनु भएको रहेछ।
अहिले चाहिँ हजुर मेरो चाहिँ नाम
अब यसलाई चाहिँ अझै डेन्ट पेन्ट गर्न, डेकोरेसन गर्न बाँकी भनौँ, यो त सुरुवात मात्रै होइन।
सुरुवात मात्रै। हजुर सर, हजुर गार्डनहरू राख्नुपर्ने छ।
हजुर हजुर। ल ल, यो गार्डनहरू बनाउने अझै सजाउनै बाँकी छ।
हजुर सर, हजुर।
ए अब यसमा चाहिँ अझै कति समय जति लाग्छ यो सजाएर अझ योभन्दा चिटिक्क बनाउनलाई चाहिँ?
यो त अब लाग्छ अझै पनि गऱ्यो भने 2-3 महिना जस्तो सर। अब अलिक फुर्सद छैन आफूले, अब ब्यालेन्स पैसा पनि छैन, अब केही गर्नु सकेको छैन।
हजुर हजुर।
यसो अब यताउता बाख्राहरू के के पालेर त्यहाँबाट निस्क्यो भने गर्ने हो, नभए मसँग केही छैन।
ए अँ, बाख्रा नि मजाले पाल्नु भएको रहेछ हगि, गजबको रहेछ।
हजुर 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 मेरो एक्स्ट्रा पैसै छैन, त्यही भएर अब यताबाट हुने म्यानेजमेन्ट गर्दै जाने, अब के हुँदै जान्छ त्यही हिसाबमा जाने भनेर चाहिँ म यहीँ अब थन्को लगाइरहेको छु।
ए हजुर हजुर हजुर। अँ अँ। हजुर हजुर।
कोभिडले गर्दाखेरि हाम्रो नेपालमा यसरी विपत्ति नआओस् होइन।
हजुर हजुर।
अनि
यो बाँस चाहिँ कहाँदेखि पो ल्याएँ भन्नुभयो नि?
मैले त यता इलाम, झापा, तेह्रथुम त्यस्तैतिर।
ए इलाम झापा तेह्रथुमबाट ल्याएर अनि यहाँ झारेपछि ट्रिटमेन्ट गर्ने हो?
हजुर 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 ट्रिटमेन्ट गर्ने, अनि त्यहाँबाट तपाईँको ट्रिटमेन्ट गरेपछि अलिअलि कलर लाउने, अनि ग्यारेन्टी हुने कारण नै त्यही हो।
हजुर।
हजुर
ए ट्रिटमेन्ट गर्ने अनि कलर लगाएपछि ग्यारेन्टी दिन सकिन्छ।
हजुर हजुर हजुर
बाँस पनि यतातिर छैन, काहीँ बाँसको झ्याङ छैन होइन, त्यत्रो टाढाबाट ल्याउनु भयो अघि।
छैन सर। हजुर हजुर हजुर। हजुर सर, हजुर।
तर ठिकै छ, यो क्षेत्र चाहिँ टुरिज्म एरिया रहेछ होइन।
हजुर सर।
अब यहाँबाट अर्को केबुल कार पनि बनाउने कुरा सुन्दैछौँ, कहाँदेखि कहाँसम्म लाने कुरो छ यो ठाउँबाट?
हजुर, म त्यो चाहिँ त सुनेको छैन सर हजुर होइन। अब हल्ला भित्रभित्र उनीहरूको प्रोपर्टीहरू
ए हल्लामा चाहिँ, ए यो सोलु जिल्लाको सबैभन्दा हाइटमा हो कि ठिकै हो? सल्लेरीभन्दा त हाइट छ नि है यो।
यो सल्लेरीभन्दा त हाइट हो नि। अहिले यहाँ चाहिँ 2900 को हाईमा छ।
ए 2900 फिटमा छ, मिटर कि फिट हो?
2900 हजुर, 2900, 2900 हजुर, समुद्रदेखि हजुर।
2900 समुद्र सतह। नाम चाहिँ पाताले, तर सबभन्दा हाइट होइन।
पाताले हाइट हजुर हो सर।
सल्लेरी बरु तल छ सदरमुकाम होइन, यो चाहिँ एकदम हाइटमा छ नि होइन।
हजुर सर, हजुर। हजुर सर,
ल यो राम्रो ठाउँमा बनाउनु भएको छ, यो टुरिज्म एरिया छ होइन।
हजुर। हजुर सर,
त्यसैले गर्दाखेरि खुसी लाग्यो हजुरको कला, हजुरको चाहिँ होइन मेहनत, र यत्रो मेहनत गरेर बनाउनु भएको छ।
हजुर धन्यवाद हजुर सर। हजुर सर,
मलाई लाग्छ यो चाहिँ टुरिस्टहरूले साह्रै मन पराउनु पर्छ त्यस्तो लाग्छ, किनभने विदेशमै सिकेर आउनुभएको हो नि त होइन।
हजुर धन्यवाद सर हजुर। हजुर सर हो।
ल ल, खुसी लाग्यो, धन्यवाद है त।
हस् धन्यवाद हजुर।